दर्शकबिन, श्रेयाको श्रीमान भुवनले आफ्नो बहिनीको विवाहमा गाउँ जानुभन्दा अगाडि आफ्नो श्रीमती श्रेयालाई सम्झाएर गएका थिए। श्रेया, तिमीले भाइ बुहारीलाई धेरै खेदो नखान, तिमी र हामी बाहेक को छ र यिनीहरूको, त्यो पनि सन्चो भइसकेपछि बुहारी यस घरबाट जाने पक्का नै छ। तसर्थ तिमीले जहिले पनि त्यो भुन्टीलाई यातना र टर्चर दिने काम चाहिँ नगर है भनेर सम्झाएर खुसी पार्दै श्रीमतीलाई खुसी पारेर गाउँतर्फ आफ्नो बहिनी भूमिकाको विवाहमा लागेको थियो। तसर्थ श्रेयाले भने विपरीत त्यसको उल्टो कार्य गरेका छन्, त्यसको नतिजा भने यतिखेर श्रेया आफैले भोगिरहेकी छिन्। हो दर्शकबिन, यतिखेर आफ्नो श्रीमानले भनेको कुरालाई अटेर गर्दा श्रेयाले झापड खाएर घरबाट निस्किनु पर्ने अवस्था रहेको छ। हो दर्शकबिन, काल आयो भने स्याल सहर पस्छन् भने जस्तै श्रीमानले भनेको कुरो नमान्दा श्रेयाले आफ्नै घर छोडेर हिँड्नुपर्ने अवस्था भएको छ। हो दर्शकबिन, यतिखेर आफ्नै सौता बन्न खोजेकी जेरी र आफ्नै जेठानी दिदी श्रेयालाई भुन्टीले आफ्नो अधिकारको लागि रामधुलाई गरेर घरबाट निकालिदिएको दृश्य हामीले देख्न सक्छौँ। तर उतापट्टि आफ्नो जेठाजु दाई भने गाउँमा आफ्नो नन्द भूमिकाको विवाहमा लागिसकेका छन्। त्यति नै बेला गाउँमा लाग्नुभन्दा पहिले केही पैसा भुन्टीलाई दिएका थिए जेठाजु दाईले। केही खान मन लाग्ला अनि भाइलाई पनि दिनु पर्ला, तिमीसँग पैसा छैन, त्यसैले यो केही पैसा राख अनि भाइलाई केही खानेकुराहरू किनेर देऊ, तिमी पनि खाऊ बुहारी भनेर केही पैसा छोडेर भुवन भने गाउँ लागेका थिए। तसर्थ यो दृश्य भने परबाट श्रेयाले चियाएर हेरिरहेकी थिइन्। तसर्थ यो देखिसकेपछि श्रेयाले के बहाना बनाऊ भनेर बसिरहेकी थिइन्। तसर्थ आफ्नो छोरालाई फलफुल किन्नको लागि राखेको पैसा यसले चोरी भनेर यसलाई दोष लगाउनु पर्यो भनेर योजना बनाएर श्रेयाले भुन्टीलाई तिमीले यहाँ राखेको पैसा चोरेछौ, आफ्नै घरमा चोर्ने तिमी राम्री खालकी मान्छे होइनौ, त्यसैले तिमी यस घरबाट निस्केर जाऊ भनेर भुन्टीलाई मुखभरिको जवाब दिइन् श्रेयाले। तर भुन्टीले पटक पटक बिन्ती गरेर मैले चोरेको छैन दिदी, यो पैसा त दाइले गाउँ जानुभन्दा अगाडि मलाई र भाइलाई केही खानेकुराहरू किनेर खानु भनेर दिनुभएको हो, विश्वास नलागे फोन कल गरेर सोद्धा पनि हुन्छ भनेर भुन्टीले पटक पटक हात जोडेर बिन्ती गर्दा पनि श्रेयाले कुरै सुनेन भुन्टीको। तसर्थ भुन्टीको हात समातेर लतार्दै भूपेन्द्र यानि कि आफ्नो देवर भएको नजिक लगेर भुन्टीलाई धक्का दिएकी थिइन् श्रेयाले। तसर्थ भूपेन्द्र भने डराउँदै के भयो भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ श्रेयाले भने यसले पैसा चोरेछ घरमा, यसै घरमा बस्ने, यसै घरमा खाने लाउने, यसै घरमा चोर्यो भने के यसलाई यस घरमा राख्नु राम्रो हो, अब यसलाई यस घरबाट निकाल्नै पर्छ भनेर हातमा समातेर भुन्टीलाई ढोकामा तान्दै लगेकी थिइन् श्रेयाले। त्यति नै बेला भूपेन्द्र आत्तिँदै बेडबाट भुइँमा झर्छन्। त्यति नै बेला राति नै त्यहाँ आएर बसेकी जेरी, योजना बनाएर बसेकी जेरी भने त्यहाँ आएर भूपेन्द्रको हात सुमसुमाउँदै भूपेन्द्र के भयो तिमीलाई, म छु नि, तिमी चिन्ता नगर, त्यसलाई घरबाट निकालेर जानै दिनुपर्छ, किनभने घरमै चोरी गरेको मान्छे तिम्रो लागि राम्रो छैन भनेर जेरीले भनिरहेकी थिइन्। तसर्थ यो दृश्य देखेपछि श्रेयाले तिमी को हो र किन आएको भनेपछि जेरीले म भूपेन्द्रको गर्लफ्रेन्ड हुँ, म उहाँसँगै विवाह गर्न लागेको छु, उहाँले धेरै मलाई माया गर्नुहुन्छ, म पनि माया गर्छु भनेपछि श्रेयाले जेरीलाई बोलाउँदै बैठक कोठातर्फ लगेर तिमीसँग केही कुरा गर्नु छ भनेर भनेकी थिइन्। तसर्थ भुन्टी भने गहभरि आँसु बनाउँदै ढोकामा बसेर भूपेन्द्रलाई हेरिरहेकी थिइन्। तसर्थ केही समय पर पुगिसक्दा बैठक रुममा दुवैजना जेरी र श्रेया पुगिसक्दा भुन्टीलाई खासै रिस उठ्छ र मैले आफ्नो अधिकारको लागि लड्नै पर्छ भनेर दौडेर गएर श्रेया र जेरीमाथि हात उठाउँछिन्। तसर्थ दुवैजना मिलेर भुन्टीलाई पिटेर घरबाट निकाल्ने योजना बनाउँछिन् दुवैजनाले। तर भने भुन्टीले नै उल्टै दुवैजनालाई कपालमा समातेर जगल्डाएर गाला फुट्ने गरी चड्कन लगाउँदै घरबाट निकालिदिएको दृश्यहरू हामीले देख्न सक्छौँ। दर्शकबिन, भुन्टीले यसो गर्दा सबै दर्शक महानुभावहरू भने धेरै खुसी भएको हामीले देख्न सक्छौँ। हो दर्शकबिन, विगतको दिनहरूदेखि नै धेरै हेपेर चेपेर त्यस घरमा भुन्टीले दमन गर्दै आएकी श्रेयालाई यतिखेर भुन्टीले मजाले सबक सिकाएको दृश्य देखेपछि म पनि खुसी भएको छु र सम्पूर्ण दर्शक महानुभावहरू पनि खुसी भएका छन्। तसर्थ म भन्न चाहन्छु कि आफ्नो अधिकारको लागि सही कुरामा सबै नारीले यसरी नै लड्नुपर्छ भनेर भन्न चाहन्छु र भुन्टी सिरियलले पनि यही शिक्षा सिकाएको छ। दर्शकवृन्द, तपाईहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यु भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।